श्रमिकको समस्या सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। बालकुमारीमा मारिएका प्रति रंगशालामा दर्शकले दिए श्रद्धाञ्जली। ललितपुरका सीडीओ र प्रहरी प्रमुख तथा एपीएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। प्रधानमन्त्रीलाई भेट्न पुगे बालकुमारीका मृतकका परिवार बालुवाटारमा। बालकुमारी घटनामा रासपाले माग्यो प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाफ। बालकुमारी घटनामा मारिएका दुईजना युवकका परिवारहरूलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने। बालकुमारी घटनाका मृतकको आफन्त भेट्न किस्ट र पाटन पुगे रवि लामिछाने। साउदी जान टिकट काटेका पाल्पाका विक्रम पंगेनी विमानस्थलबाटै सम्पर्कविहीन। कपिलवस्तुमा पूर्व राजा ज्ञानेन्द्रले गरे पृथ्वीनारायण शाहको शालिग अनावरण। आइफोन आइप्याड आइसकेकाले टाइपराइटर र डेस्कटपको काम नभएको चन्द्र भण्डारीको देउवा लक्षित टिप्पणी। अनि रासोबीले रूपन्देहीमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला जलायो। सरकारलाई संविधान कार्यान्वयनको अल्टिमेटम दिन काठमाडौँ आएको कोशीका मुख्यमन्त्री केदार कार्कीको भनाई। माइतीघरमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले लियो नियन्त्रणमा। बालकुमारी घटनामा दुई युवक मारिएकोमा सरकार गम्भीर भएको संचार मन्त्री रेखा शर्माको भनाई। राम्रो काम गर्न नसके प्रचण्डलाई खुमलटार पुर्याउने हैसियत आफूहरूसँग रहेको गगन थापाको चेतावनी। जिल्ला अदालतको फैसलामा सन्दीपको असन्तुष्टि, उच्चमा पुनः आवेदन गर्ने। तनहुँबाट विदेशी पर्यटक सम्पर्कविहीन। अन्तरिम सरकार गठन गर्दै समानान्तर सरकार चलाउन प्रभु शाहको माग। निश्चल बस्नेतको दिमाग खराबको दोस्रो श्रृङ्खला 2083 सालमा ल्याउने। घर जग्गा मेलाले कारोबार चलायमान बनाउने लगानीकर्ताको विश्वास। सकियो सुन सम्बन्धी जाँचबुझ गर्न बनेको आयोगको समय 3 महिना थप्न माग। इजरायल विरुद्ध दक्षिण अफ्रिकाले हाल्यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा। र नेपाल सुपर लिगमा धनगढीलाई हराउँदै ललितपुर बन्यो च्याम्पियन। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 15 गते आइतबार, डिसेम्बर 31 तारिक, तमु लोसार पुस 15, 15 पुसको सबैजनालाई धेरै धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमजीवी वर्गको हक अधिकारलाई सम्बोधन गर्न आफू क्रियाशील भएको बताउनु भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले आयोजना गरेको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनमा उहाँले वर्तमान सरकार गठन भएको एक वर्षको अवधिमा आफूले श्रम क्षेत्रलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले प्रभावकारितामा श्रमिक मैत्री नीति र कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ। देश निर्माणको आधारभूत र निर्णायक शक्तिका रूपमा रहेको श्रमजीवी र ट्रेड युनियनले उठाएको सवाललाई यथासम्भव सम्बोधन गर्नका लागि क्रियाशील रहनेछु, प्रधानमन्त्रीको भनाइ छ। सरकारले हरेक संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व अत्याधिक र काम गर्नका लागि अधिकारको संवैधानिक राष्ट्रिय श्रम आयोग गठन तथा सामाजिक सुरक्षा योजनाको सूचीकृत नहुने गरी रोजगारदातालाई कानूनी दायरामा ल्याउनु लगायतका श्रमिकहरूको न्यायोचित माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छु, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। बालकुमारीमा प्रहरीको गोली लागेर मृत्यु भएका दुईजना युवकप्रति शनिबार दशरथ रंगशालामा फुटबल हेर्ने दर्शकले श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाल सुपर लिग एनएसएलको फाइनलमा धनगढी एफसी र ललितपुर सिटी एफसी बीचको खेल हेर्न आएका दर्शकहरूले गोली लागेर मृत्यु भएका सुजन रावत र वीरेन्द्र शाहप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। दर्शकहरूले दुई युवकको तस्बिर राखेर हार्दिक श्रद्धाञ्जली लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। रोजगारी अनुमति प्रणाली इपीएसको परीक्षा दिन पाउनुपर्ने माग राख्दै भएको प्रदर्शनका क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र आइपीएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको छ। मुख्यमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपीएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको जनाएको बताउनु भएको हो। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डीएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई निलम्बित गर्ने निर्णय समेत भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियनको सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा कहीँ न कहीँ कमजोर भएको बताउनु भएको छ। हाम्रो मन्त्रीजीको पीएसओले पनि परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ, प्रधानमन्त्रीले भन्नुभयो। यसैगरी गोली चलाउन आदेश दिने पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। शुक्रबार ललितपुरको बालकुमारी स्थित इपीएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनका क्रममा ज्यान गुमाएका परिवार बालुवाटारमा पुगेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रदर्शनमा मारिएका दुई युवकका परिवार बालुवाटारमा पुगेका हुन्। प्रधानमन्त्रीले मृतकका परिवारसँग कुराकानी गरेको बालुवाटार स्रोतले जनाएको छ। आन्दोलनमा दैलेखका 21 वर्षका सुजन र अछामका वीरेन्द्र साईको मृत्यु भएको हो। सरकारले मृतक परिवारलाई राहत स्वरूप जनही 10-10 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको बालकुमारी घटनाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला बनाएर रासपाको र्याट विभागले जवाफ चाहियो सरकार कार्यक्रम सञ्चालन गरेको हो। त्यसक्रममा रासपाले प्रधानमन्त्री र गृहमन्त्रीसँग केही प्रश्न पनि गरेको छ। पानी जहाज बनाउने काममा कोरिया जानका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाका लागि पनि फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार पीएस कोरिया शाखाको कार्यालय बाहिर प्रदर्शन भएका थिए। त्यस क्रममा प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको हो। ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने भएको छ। यस्तै उनीहरूले भनेकै स्थानमा अन्तिम संस्कारका लागि शव उपलब्ध गराउने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले बालकुमारी घटनामा मारिएका दैलेखका सुजन राउत र आसामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको बताउनु भएको हो। पानी जहाज कम्पनीको कामका लागि कोरियाली भाषा परीक्षामा अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि पनि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै गरेको प्रदर्शनका क्रममा शुक्रबार प्रहरीले गोली चलाउँदा उनीहरूको मृत्यु भएको थियो। मन्त्री परिषदको बैठकले घटनामा घाइते हुनेहरूको उपचार खर्च बेहोर्ने निर्णय गरेको र संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले उक्त कुरा जानकारी दिनुभएको हो। यस्तै घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने र सुरक्षा निकायलाई सतर्क, संयमित र प्रभावकारी बनाउने निर्णय भएको बताउनु भएको छ। रासपा सभापति रवि लामिछाने शुक्रबार बालकुमारीमा भएको इपिएस परीक्षा सम्बन्धी प्रकरणमा मृत्यु भएका आफन्तलाई भेट्न किस्ट र पाटन अस्पतालमा पुगेका छन्। उनी साँझ अस्पताल पुगेका हुन्। शुक्रबार दिउँसो इपिएस परीक्षाका विषयमा भएको प्रदर्शनका क्रममा जुम्लाका सुजन राउत र आसामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सुजनको किस्ट र वीरेन्द्रको पाटन अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। त्यसको विरोधमा प्रदर्शन भएको छ भने सरकारले मृतकका परिवारलाई झनै 10 लाख रुपियाँ राहत दिने घोषणा पनि यसअगाडि नै गरिसकेको छ। साउदी अरब जान भनी पाल्पाबाट काठमाडौँ पुगेका युवक विक्रम पङ्गेनी सम्पर्कविहीन भएका छन्। पूर्व खोला गाउँपालिका 1 माझकोटका 23 वर्षका विक्रम साउदी अरब जान भनी हिँडेका र पुस 3 गते मंगलबार घरबाट काठमाडौँ पुगेपछि सम्पर्कविहीन भएका हुन्। 11 दिनसम्म छोरा सम्पर्कमा नआएपछि खोजी कार्य गर्न र सहयोग गरिदिन विक्रमका बुबा जगन्नाथ पङ्गेनीले सम्बन्धित निकायसँग अपील गरेका छन्। करिब 18 महिना अगाडि रोजगारीको सिलसिलामा साउदी अरब गएका विक्रम 45 दिनको बिदामा घर आएर फर्केका हुन्। फ्लाइ दुबई मार्फत 22 डिसेम्बर 2023 पुस 6 गते काठमाडौँबाट उडेर दुबई हुँदै 9 बजे रियाद पुग्ने जहाजको टिकट काटेका विक्रमका दाजु सागर पङ्गेनीको भनाइरहेको छ। शुक्रबार साँझ त्रिभुवन विमानस्थलभित्र प्रवेश गरी आफूले सामान चेक जाँच गराएको भनी फोन गरेका विक्रम त्यसपछि भने सम्पर्कमा नआएको सागरको भनाइरहेको छ। विक्रमले चलाउने मोबाइल नम्बरमा पठाएका कुनै पनि म्यासेजहरूको जवाफ नआएको सागरको भनाइरहेको छ। भाइ विक्रमको खोजी गर्दिन सोमबार इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएको तर अहिलेसम्म कुनै पनि प्रतिक्रिया नदिएको सागरको भनाइरहेको छ। आफन्त मार्फत फ्लाइ दुबईको काठमाडौँ स्थित काउन्टरमा बुझ्दा 22 डिसेम्बरमा विक्रम दुबई गएको नदेखिएपछि परिवारजन झनै चिन्तित रहेको विक्रमका ठूलो बाबा ठाकुर पङ्गेनीको भनाइ छ। फ्लाइ दुबईको जहाज छुटेपछि विक्रम विमानस्थलबाट शुक्रबार राति नै बाहिर निस्केको आशंका गरिएको छ। एक साता यता रूपन्देहीमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार शनिबार कपिलवस्तुमा सम्मान लिन पुगेको छ। कपिलवस्तुको चन्द्रौटामा ज्ञानेन्द्र सिंह राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि पूर्व राजा शाह तथा हृदय सहितका चन्द्रौटा पुगेका हुन्। त्यसक्रममा स्थानीयले उनीहरूको भव्य स्वागत गरेका हुन्। शाहले कपिलवस्तुको शिवराज नगरपालिकामा निर्मित पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। शिवराज नगरपालिका 3 खरेन्द्रपुरमा नवनिर्मित मेटलको शालिगको उनले अनावरण गरेका हुन्। चन्द्रौटामा पृथ्वीनारायण शाहको घोडामा सवार भएको युद्धमा जाँदै गरेको शालिगको निर्माण गरिएको छ। बटुकले स्वस्ति शान्ति पढेर पाठ गरेसँगै धार्मिक विधि अनुसार शालिग अनावरण गरिएको छ। नाति हृदय सँगसँगै आएका खरेन्द्रपुरमा रहेको बालहंस सङ्गवेद गोकुल पूजा गुरुकुलमा पूजाआजा गरेका थिए। गुरुकुलबाट हिँडेर शालिग अनावरणमा पुगेका थिए। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टी नेतृत्वमा रहेका नेताहरूलाई टाइपरको संज्ञा दिएका छन्। कांग्रेसको भक्तपुर क्षेत्र नम्बर 2 को सम्मेलनलाई सम्बोधन गर्दै उनले अहिले पार्टीका नेताहरूले आफू प्रधानमन्त्री र मन्त्री भइसकेको दम्भ देखाएर अन्य नेता कार्यकर्ताले दिएको सुझाव पनि मान्न छोडेको गुनासो भण्डारीको रहेको छ। उनले भने, नेताहरूले म सचिव भएको मान्छे अहिले तिमी जस्ता केटाकेटीले हेप्ने हो भन्छन्। म यति वर्ष लडे, म प्रधानमन्त्री पनि भइसके, मन्त्री भइसकेको मान्छेलाई तिमीले हेप्ने भन्छन्। ठ्याक्कै टाइपरको र डिस्टर्ब र कम्प्युटर अहिलेको आइफोनको जस्तै झगडा नेपाली राजनीतिमा रहेको छ। नयाँ नभइकन नहुने, अब टाइपर बोकेर हिँड्ने उनको भनाइ छ। देश चलाउने नेताहरूले पनि समयसँगै अपडेट हुनुपर्ने भण्डारीको तर्क छ। शुक्रबार काठमाडौँमा दुई युवकको प्रहरीद्वारा मारिएको विरोधमा अन्य राष्ट्रिय रूपन्देहीले राँके जुलुस प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला दहन पनि गरेको छ। बुटोल बहुमुखी क्याम्पसबाट निकालिएको जुलुसपछि विद्यार्थीहरूले पुतला दहन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले हस्तक्षेप गरेर दुई विद्यार्थीहरूलाई गिरफ्तार समेत गरेको र आक्रोशित विद्यार्थीले प्रहरीको गाडीमा आक्रमण गरेका थिए। प्रहरीको गाडीमा सामान्य क्षति भएको छ। विद्यार्थीहरूले प्रहरीको गाडीमा राखिएका दुई विद्यार्थीलाई खोसेर बाहिर निकालेको अन्य राष्ट्रिय रूपन्देहीका अध्यक्ष भरत अर्यालको भनाइरहेको छ। शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएकाले विद्यार्थी आक्रोशित भएको र अब यस प्रकारको दमनमा नजान अन्य राष्ट्रियका केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज साजन भण्डारीले आग्रह गरेका छन्। बुटोल बहुमुखी क्याम्पसबाट निस्केको विरोध र्याली ट्राफिक चोकमा पुगेर विरोध सभा गरेर सकिएको थियो। साथै प्रदेशका मुख्यमन्त्रीले संघीय सरकारलाई संविधानको कार्यान्वयन गर्न अल्टिमेटम दिएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा पुगेर संविधानको कार्यान्वयन गर्न संघ सरकारलाई अल्टिमेटम दिएका हुन्। प्रधानमन्त्री दाहाललाई भेटेपछि साँझ सञ्चारकर्मीसँग कुरा गर्दै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान कार्यान्वयनको लागि सबै प्रदेशका मुख्यमन्त्रीहरू एक भई प्रधानमन्त्रीलाई अल्टिमेटम दिएको बताएका हुन्। उनले प्रधानमन्त्रीलाई अघिल्लो पटकको जस्तो ज्ञापन पत्रको निरन्तरता वा अधिकार मान्नको लागि निरन्तरता दिने काम नभइकन यो पटक संविधान कार्यान्वयनका लागि अल्टिमेटम दिएको बताएका छन्। उनले संविधान समयमा नै कार्यान्वयन नभए थप दबावमूलक कार्यक्रमहरू अगाडि बढाउने चेतावनी पनि दिएका छन्। ज्ञापन पत्र बुझाउने आश्वासन दिने निरन्तरताको क्रम भङ्ग गर्न आफूहरू काठमाडौँ आएको उनको भनाइ छ। प्रदेशको सुशासनको बारेमा पनि प्रश्न उठ्ने गरेको भन्दै संघीय कानून नबन्दा कर्मचारी नियुक्ति गर्न नपाएको र आधा कर्मचारीबाट सुशासन दिन नसकिने बताएका छन्। माइतीघरमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालकुमारीको प्रदर्शनमा दुई युवक मारिएको घटनामा शुक्रबारको घटनामा गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै माइतीघरमा निषेधित क्षेत्रमा पनि आन्दोलन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्यहाँबाट हेमराज थापासहित 7 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी कुमुद ढुङ्गेलको भनाइरहेको छ। स्थानीय प्रशासनले मंसिर 5 गते माइतीघर मण्डलामा एक महिनाका लागि निषेधित क्षेत्र तोकेको थियो। पुस 4 गते काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले थप 2 महिनाका लागि माइतीघरमा निषेधित क्षेत्र तोकेका थिए। सरकारकी प्रवक्ता समेत रहेकी सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले शुक्रबार बालकुमारीमा प्रहरीको गोलीबाट दुई युवक मारिएको विषयमा सरकार गम्भीर भएको बताएकी छन्। शनिबार बसेको मन्त्री परिषदको बैठकको निर्णय जानकारी गराउने क्रममा पत्रकारहरूको भेटघाट कार्यक्रममा उनले सो घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको र छानबिन समिति बनाएको र केही कर्मचारीलाई निलम्बन गरेको जानकारी गराएकी छन्। मन्त्री शर्माले गोली चलाउन आदेश दिने प्रमुख जिल्लाधिकारी डीएसपी र मन्त्री प्रकाश जोलाका पीएसओलाई पनि निलम्बन गर्ने निर्णय भइसकेको जानकारी दिएकी हुन्। शुक्रबारको घटनामा सुरक्षा कमजोरी भएको बताउँदै मन्त्रीज्यूको गाडी टार्गेट गरिएको भन्दा पनि स्वतःस्फूर्त रूपमा जुलुस भएको बताएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत कांग्रेसकै रहेको जिकिर पनि गरे। उनले कांग्रेसले चाहेर नै दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै कांग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने बताएका छन्। उनले कांग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी समेत गरेका छन्। उनले बालकुमारीमा भएको घटनाको भने दुःख व्यक्त गरेका छन्। उनले भने अहिले नेपाली कांग्रेस पार्टीमा छैन भन्ने विकल्प र कल्पना गर्नुभयो भने नेपालमा कुनै पनि कामहरू गर्न सक्नुहुने छैन र गृहयुद्धमा पर्दछ नेपाल, धार्मिक अतिवादी र जातीय अतिवादमा पर्छ उनको भनाइ छ। काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतमा पुनः आवेदन गर्ने भएका छन्। बलात्कार मुद्दामा अदालतले उनलाई शुक्रबार दोषी ठहर गरेको थियो। फैसलाबाट सन्दीप स्तब्ध बनेको परिवार स्रोतले जनाएको छ। उच्च अदालतले फैसला सच्याउने उनको आशा रहेको छ। पारिवारिक स्रोतका अनुसार फैसला अप्रत्याशित र अस्वाभाविक रहेको प्रतिक्रिया दिएको छ। सन्दीपका कानून व्यवसायीले पनि फैसला त्रुटिपूर्ण रहेको बताएका छन्। न्यायालयको हामी सम्मान गर्छौं, तर फैसला चित्तबुझ्दो छैन, सन्दीपका एक कानून व्यवसायीको भनाइ छ। माथिल्लो अदालतबाट न्याय पाउने आश छ। सजाय निर्धारण पश्चात छिटै फैसलाको पूर्णपाठ आउने अपेक्षा रहेको उनको भनाइरहेको छ। पूर्णपाठ प्राप्त हुन साथ पूर्ण आवेदनमा प्रक्रियामा जाने तयारी भएको छ। उनले भने कानून त फैसलाको पूर्णपाठ प्राप्त गरेको 70 दिनभित्र सन्दीपले उच्चमा पुनः आवेदन गर्न सक्नेछन्। उच्चको फैसला नसुनाएसम्म सन्दीप जेल बस्नु पर्दैन। जिल्ला अदालतले गौशाला 26 नाबालिग नरहेको ठहर गरिसकेको अवस्थामा उच्च अदालतबाट जिल्लाको त्रुटिपूर्ण फैसला उल्टिने अपेक्षा गरिएको सन्दीपका कानून व्यवसायीको भनाइरहेको छ। सीसीटीभी फुटेज र मेडिकल रिपोर्टमा समेत जिल्ला अदालतका न्यायाधीशहरूले गौशाला 26 को आर्थिक अवस्था नाजुक भएको अवस्था फाइदा उठाएको आधारमा दोषी ठहर गरेकोले उच्चले यसको थप व्याख्या गर्ने उनीहरूको भनाइ छ।
बन्दीपुर गाउँपालिका 1 स्थित डुम्रे बजारबाट एक विदेशी पर्यटक सम्पर्कविहीन भएका छन्। क्यानाडाका क्लिक मिलहौसेन 3 दिनदेखि सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। पोखराबाट काठमाडौँ जाने क्रममा मिलहौसेन डुम्रे बजारमा झरेको र त्यस क्रममा सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। बन्दीपुर स्थित पर्यटन प्रहरी कार्यालयले बन्दीपुरका पर्यटन तथा होटल व्यवसायीहरूको निजको खोजतलासमा सहयोग गर्न पनि आग्रह लिएको र गरिरहेको पनि विकास समितिका अध्यक्ष किसान प्रधानको भनाइ छ। उनले भने, उहाँ चढेको गाडीमा उहाँको सामान थियो, सामान काठमाडौँ पुगेको छ। उहाँ डुम्रे बजारमा झरेपछि सम्पर्कविहीन भएको खबर आएको छ। खोजतलासका लागि हामीले सहकार्य गरेका छौं। पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशलाई संकटबाट निकास दिन अन्तिम सरकार गठनको विकल्प नभएको बताएका छन्। गृहनगर रौतहटको मौलापुरमा आम जनता पार्टीको भातृ संगठन IT आर्मीको तेस्रो राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पूर्व मन्त्री शाहले सो कुरा बताएका हुन्। वर्तमान संवैधानिक व्यवस्था असफल भएकोले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जानुको विकल्प छैन। उनले भने, देशलाई ठोस निर्णय दिन र वर्तमान सरकार असफल भएको छ, तत्काल विघटन गरी अन्तिम सरकार गठन गर्नुपर्नेछ। तत्काल विघटन गरी अब अन्तरिम सरकार गठन गर्नुपर्छ। अन्तरिम सरकार गठनका लागि कुनै पनि तत्त्वबाधक भएमा देश र जनताको पक्षमा IT आर्मीले अर्धसैन्य शक्तिको बलमा समानान्तर सरकार निर्माण गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले यस विषयमा सबै देशभक्त युवाहरूलाई गम्भीर हुन आग्रह समेत गरेका छन्। निर्देशक निश्चल बस्नेतले पछिल्लो फिल्म दिमाग खराबको दोस्रो श्रृङ्खला ल्याउने घोषणा गरेका छन्। प्रदर्शनको 51 दिन मनाउन शनिबार आयोजित समारोहमा उनले 2083 सालको दशैंमा सेक्वल ल्याउने बताएका छन्। यसबारेमा उनले भने, ढुक्क हुनुहोस्, सेक्वल आउँछ, 2083 सालको दशैंमा आउँछ। हामीलाई लागेको र राष्ट्रको हितमा हुने विषय त्यसमा हुनेछ। अहिले भनिहाल्ने अवस्था पनि छैन, तर यो समयलाई टार्गेट गरेर आउँछ फिल्म। दिमाग खराबले न्यू रोडको रञ्जना सिनेप्लेक्समा प्रदर्शनको 51 दिन मनाएको थियो। फिल्ममा अहिलेसम्म 10 करोडको हाराहारीमा कमाई भएको निश्चलको भनाइ छ। कलाकार, निर्माता र वितरकले केक काटेर दिमाग खराबको सफलताको सेलिब्रेट गरेका छन्। अभिनेता खगेन्द्र लामिछानेले दिमाग खराब 51 दिन मनाउने आफू अभिनेता पहिलो फिल्म भएको बताएका छन्। यो पहिलो फिल्म हो, यसअगाडि 49 दिनसम्म मनाएको याद छ, एकदमै खुसी छु उनले भने। फिल्ममा लामिछानेको शीर्ष भूमिका छ। अभिनेत्री स्वस्तिमा खड्काले दर्शकीय प्रतिक्रियाले आफू उत्साहित भएको बताएकी छन्। पहिलो साता हामीलाई निकै कठिन भएको थियो। निर्माता निर्देशक पनि आफ्नै घरमा भएकाले पनि 51 दिनसम्म आइपुग्दा निकै उतार चढाव भोग्नु पर्यो उनको भनाइ छ। आठौं घर जग्गा मेलाका अवलोकनकर्ताहरू एवं लगानीकर्ताले मेलाले घर जग्गाको कारोबार चलायमान बनाउन भूमिका खेलेको बताएका छन्। पुस 12 गतेबाट सुरु भएको मेला तेस्रो दिनसम्म पनि जारी छ। काठमाडौँको भिरकुटी मण्डपमा कोरोना महामारीपछि पहिलोपटक सञ्चालन भएको मेलामा अवलोकनकर्ता एवं लगानीकर्ताको उल्लेखनीय रूपमा उपस्थिति रहेको आयोजकले जनाएको छ। मेलाको अवलोकन गर्न आएकाहरूले केहीले वर्षदेखि नै सुस्ताएको घर जग्गा कारोबारका लागि पनि यस मेलाले चलायमान बनाउने अपेक्षा गरेका छन्। मेला अवलोकन गर्न आउनुभएका लगानीकर्ता एवं अवलोकनकर्ता चेतनारायण पौडेलले विगत 4 वर्ष यता सुस्ताएको घर जग्गा कारोबार मेलामा पाएको उत्साहले फस्टाउने संकेत देखेको बताउनुहुन्छ। सुन अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080लाई सरकारले दिएको 3 महिनाको समय अवधि सकिएको छ। असोज 14 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश डिलराज आचार्यको अध्यक्षतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सुन तस्करी बारेमा अध्ययन तथा अनुसन्धान गर्नका लागि उक्त आयोगलाई 3 महिनाको समय अवधि दिएको थियो। उक्त समय अवधि शनिबार सकिएको हो। सरकारले आयोगलाई दिएको समय सकिए पनि अहिलेसम्म अनुसन्धान भने ननिस्किसकेको अध्यक्ष डिलराज आचार्यको भनाइरहेको छ। अनुसन्धान तथा अध्ययनको काम अझै पनि बाँकी रहेकोले आयोगले समय थप गर्न माग गर्दै गृह मन्त्रालयलाई पत्रचार समेत गरिसकेको छ। अध्यक्ष आचार्यका अनुसार समय थप्न माग गर्दै आयोगले पुस 4 गते नै गृह मन्त्रालयलाई पत्र लेखेको थियो, तर यसअनुसार मन्त्री परिषदको बैठकले कुनै पनि निर्णय भने लिएको छैन। निर्धारित समय अनुसार शनिबारसम्म हो, तर हामीले 3 महिनाको म्याद थपका लागि पुस 4 गते नै चिठी लेखिसकेका छौं। अध्यक्ष आचार्यले भने प्रक्रिया होला भन्नेमा हामीले सोचिरहेका छौं, उनको भनाइ छ। दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय अदालतमा इजरायल विरुद्धको मुद्दा दायर गरेको छ। इजरायलले अक्टोबर 7 यता गाजामा गरिरहेको आक्रमण र त्यहाँबाट हजारौं प्यालेस्टाइनी नागरिक मारिएको विषयमा दक्षिण अफ्रिकाले ऊ विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा नरसंहार मुद्दा दायर गरेको हो। सीएनए का अनुसार दक्षिण अफ्रिकाले इजरायलमाथि मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूको उल्लङ्घन गर्दै गाजा नरसंहार गरेको आरोप लगाएको छ। इजरायलले गाजामा रहेका सबै क्रियाकलापहरू भुलचुक चरित्रका नरसंहार नै रहेको हो र यो किनकि गाजा प्यालेस्टाइनीहरूलाई नष्ट गर्ने उद्देश्य राखिएको छ। दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय अदालतमा दिएको निवेदनमा उल्लेख छ। इजरायलले भने दक्षिण अफ्रिकाको आरोपको खण्डन गर्दै मानवाधिकारको रक्षा गर्ने सम्बन्धमा आफू प्रतिबद्ध रहेको बताएको छ। इजरायलको विदेशी मन्त्रालयले विज्ञप्ति जारी गरेर दक्षिण अफ्रिकाले तथ्यहीन र आधारहीन आरोप लगाएको बताएको छ। उसले इजरायल मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानून र सन्धिप्रति प्रतिबद्ध रहेको बताउँदै गाजामा निर्दोषमाथि नभइकन आतंकवादी समूह विरुद्ध सैनिक अपरेसन चलाएको बताएको छ। 10 खेलाडीमा सीमित धनगढी एफसीलाई हराउँदै ललितपुर सिटी एफसीले नेपाल सुपर लिगको उपाधिमा कब्जा जमाउन सफल भएको छ। शनिबार दशरथ रंगशालामा भएको खेलमा ललितपुर 3-2 गोलले विजयी भएको हो। खेलमा अग्रता भने धनगढीले लिएको थियो। खेलको 38औं मिनेटमा ओलावाले अफिजले धनगढीलाई अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयमा एमोह इजकेइलले ललितपुरका लागि बराबरी गोल फर्काएका हुन्। दोस्रो हाफमा आक्रामक खेलेको प्रदर्शन गरेको ललितपुरले 50औं मिनेटमा दिनेश हेजानको गोलको मद्दतले अग्रता लिएको हो। 8 मिनेटपछि इजकेइलले व्यक्तिगत दोस्रो गोल गर्दै ललितपुरको अग्रता फराकिलो बनाएको हो। खेलको 80औं मिनेटमा रिचार्ड आङ्गेमाङले दोस्रो पहेँलो कार्ड खाएपछि धनगढी 10 खेलाडीमा सीमित भएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको लागि यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।